होला आमा बनाउन भन्थे, माथि हावा खान मन लागे, ठन्डामा सुत्न मन लागे बनाउनुहोस्, मैले पङ्खा खोल्दिनँ। यति गर्मी बढ्दा पनि बुवाले घरिघरि खोल्नुहुन्छ, त हामीले एसी खोलेका पनि छैन, माथि तललाई एकदम राम्रो छ भनेर भनेको।
है।
र यो एक्सटेन्ड गरेको पोर्सन चाहिँ हाम्रो 1230 स्क्वायर फिट छ टोटल एरिया। यसमा चाहिँ यो यत्तिको घर बनाउँदाखेरि दुईवटा रुम, ठुल्ठुला रुम छन् दुईवटा, एउटा ओपन हल किचन छ, एउटा कमन टोयलेट बाथरुम, एउटा attach toilet bathroom. Common toilet bathroom पनि ठुलो छ, 7 बाई 7 को स्टोर छ, दुईतिर बरन्डा भयो, सबैमा स्टिल अलिक लागेको छ। त्यो गर्दाखेरि चाहिँ 3180 को चाहिँ हामीले गरेको काम हो।
यो घर हो।
त्यति बढी तातो रहन्छ।
हजुर,
त्यस कारण चाहिँ त्यो राम्रो लाग्छ। तल छत तात्थ्यो, माथि बनाएपछि अलिक शीतल भएछ।
तातो तल वासरुम निकालिएको रहेछ त, अट्याच बाथरुम है। यति मजाले हामीले निकाल्न सक्छौँ। यो त अब हामीले प्यानलको भिडियोजहरू बनाउँदा तपाईँलाई हामीले देखाइ नै रहेको हुन्छौँ, हेर्नुहोस् है।
तर अहिले त एकदम मन परेको छ।
हो, अहिले मन परेछ बनिसकेपछि।
हजुर हजुर, एकदम राम्रो लाग्छ, बस्न सुत्न हावा अनि फेरि ठन्डा सबै कुरा राम्रो भएछ।
जस
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियो खिच्ने क्रममा आज चाहिँ हामी भैरहवा आइपुगेका छौँ। भैरहवामा बनेको यो रुफ एक्सटेन्सन यानि कि तला थपिएको छ। तलको अवस्था चाहिँ अलि जीर्ण नै देखिन्छ होइन, र हामीले तला थप्नको लागि एसवाई प्यानल चाहिँ एकदमै तपाईँको बेस्ट चोइस हुनसक्छ यदि तपाईँको तलको संरचना भनौँ फाउन्डेसन चाहिँ बलियो छैन भन्ने कुराहरू चाहिँ हामीले भनिराख्दै गर्दा चाहिँ कस्तो मजाले माथि तला थप्नु भएको रहेछ। र यो चाहिँ बुटवलका हाम्रा डिलर वेलनेस कन्स्ट्रक्सनले बनाउनु भएको। हामीसँग रामकृष्ण सर पनि हुनुहुन्छ। नमस्ते सर।
नमस्कार म्याडम।
सरसँग बोल्दै जानु पऱ्यो होइन।
हजुर
कस्तो मलाई त तल देख्दाखेरि हुन त यो रिनोभेट गर्न लागेको भएर पनि होला होइन, तलको पार्टलाई कस्तो डरलाग्दो देखेको कि यो तलको पार्ट नै।
हजुर हजुर। यो चाहिँ तपाईँको यो 25 वर्ष पुरानो घर हो।
हजुर हजुर,
25 वर्ष पुरानो घर भए तापनि यो आउटर वाल चाहिँ सबै 14 इन्चीको वाल छ, brick wall, internal wall, outer wall सबै।
ए हजुर,
अनि माथि चाहिँ यहाँ तपाईँको चाहिँ पिलर नभएको घर होइन, माथिको अवस्था यहाँ चाहिँ तपाईँको चाहिँ स्ल्याब चाहिँ ब्रिकले बनाइएको थियो।
हजुर
बलियो थियो घर, एकदम बलियो छ।
हजुर
माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ। यो अहिले हामीले हेर्न सक्छौँ, यहाँ चाहिँ सिँढी पहिला बाहिरबाट मेटलको सिँढी थियो, भर्याङ थियो।
हजुर,
हामीले भित्रको एउटा रुमबाट चाहिँ तपाईँको चाहिँ सिँढी निकालेका छौँ।
निकालेर बनाइदिनु भयो। हजुर,
सिँढी निकालेर अनि माथि बाहिरको पोर्सन पनि हामीले उता देख्न सक्छौँ। उताबाट पछाडिको पोर्सनमा पनि केही थिएन। हामीले त्यहाँबाट तपाईँको आइबिमको कोलम बिम राखेर माथि 2 बाई 2 को फ्रेमिङ गएर सिमेन्ट बोर्ड हालेर मजाले टायल लाएर पछाडिको लागि एउटा स्टोर र बरन्डा निकालेका छौँ।
निकाल्नु भएको छ।
जाउँ माथि।
यो साइडबाट चाहिँ तपाईँको भर्याङ निकालिदिनु भएको, यो साइडबाट चाहिँ रुमलाई भत्काएर भन्नुभयो होइन, एउटा रुम थियो।
हजुर हजुर, यहाँ एउटा रुम थियो, रुमलाई भत्काएर
ओहो हो, तर बाहिर रिनोभेट गर्न लागेको भएर अलिकति ऊ देखियो त बलियो चाहिँ बलियो नै छ के अरे होइन। त्यसो भए त ऊ चाहिँ नभएको, तपाईँको पिलरहरू नभएको है।
अनि बलियो छ, एकदम बलियो छ।
सो यहाँ एउटा रुम थियो, जुन जुन रुमलाई चाहिँ तपाईँहरूले भत्काइदिनु भएको, भत्काएर सिँढी निकाल्नु भयो, भर्याङ निकालिदिनु भयो।
हजुर हजुर, भत्काएर यहाँबाट सिँढी निकालियो।
त्यसपछि माथि अब यसरी तला थप्दै गर्दाखेरि चाहिँ हामीले यस्ता पुराना घरहरूमा अब विशेष चाहिँ कति कति माथि त फेरि कस्तो राम्रो पो लागिरहेको थियो मलाई त है।
होइन, राम्रो भएको छ माथि।
कस्तो जस्तो कति स्क्वायर फिटमा तल र माथिको डिफ्रेन्सेस अथवा भिन्नतामा तपाईँहरूले चाहिँ काम गर्नुभएको छ। उताको आइबिम राखेर निकाल्दाखेरि त अब बरन्डा पनि निस्क्यो, स्टोर रुम पनि निस्क्यो।
यो टोटल तपाईँको 1230 स्क्वायर फिट छ।
ए हजुर
पछि एक्सटेन्ड भएको पोर्सन लिएर
हजुर, यता मन्दिर पनि निकाल्दै रहेछ के अरे होइन। यो यसलाई कसरी निकाल्नुभयो त नि चट्ट?
हजुर सानो यसलाई पनि तपाईँको चाहिँ यहाँ अलिकति हामीले स्ल्याब एक्सपेन्सन गरेका छौँ। हाम्रो प्लानिङ चाहिँ के थियो भन्दाखेरि तपाईँको घरबाट बाहिर निस्किँदाखेरि मन्दिर चाहिँ तपाईँको चाहिँ राइट साइडमा परोस् भन्ने तरिकाले वास्तु मिलाएर तपाईँको चाहिँ यो उत्तर र पूर्व र उत्तरको फेसमा चाहिँ हामीले मन्दिर बनाएका छौँ।
हजुर, यतातिर ए अँ, यो साइडमा चाहिँ यसरी मन्दिर निकाल्न मिल्यो, निकालिदिनु भयो यो ऊ निकालेर।
हजुर हजुर,
र यहाँ माथिल्लो तलामा चाहिँ टक्क एउटा हल छिर्ने बित्तिकै हल किचन, यता पनि बरन्डा त निकालिएको रहेछ होइन सर यता साइडमा।
अगाडि पनि बरन्डा छ,
ओहो हो, बाहिरभन्दा त भित्र अलिक शीतलै छ, भैरहवाको गर्मी है 32 33 34 35 पुगिसक्यो होला अहिले त।
शीतल शीतल छ। हजुर हजुर,
हिजो झन् 40 भन्नुभयो के अरे। यतातिर जाउँ कि क्या हो एक लट। यो बरन्डा पनि निकालिदिएको, यसैमा निकालिएको हो है, यही संरचनामा निकाल्नु भएको होइन?
होइन यहाँ पहिले अलरेडी स्ल्याब थियो।
हजुर, चट्ट परेको कस्तो मजाको बरन्डा पनि निक्लिएको। अब यस्तो गर्मीमा यसरी चट्ट स्पेसियस बनाउँदै गर्दाखेरि धेरै स्पेसियस बनाएछ नि होइन सर?
राम्रो छ नि, धेरै बनाएको छ तपाईँको,
तलको कम्पेरिजनमा त धेरै राम्रो बनेको जस्तो लाग्यो।
राम्रो राम्रो बनाएको छ। तपाईँको 19 बाई 16 को हल छ, ठुलो हल छ। त्यसमा चाहिँ तपाईँको चाहिँ ओपन किचन डाइनिङ पनि हामीले हेर्न सक्छौँ।
ओहो
अगाडि यो तपाईँको 19 बाई 6 को बरन्डा छ।
हजुर, झ्याल पनि युपिभिसी एसवाई प्यानलकै प्रयोग गर्नुभएको छ जस्तो लाग्यो होइन?
झ्याल युपिभिसी एसवाई प्यानलकै प्रयोग भएको छ। सबै 6 बाई 5 को युपिभिसीको झ्याल प्रयोग भएको छ।
हामीले कति स्क्वायर फिटको प्रयोग गरेका छौँ यो आरपी प्यानल?
आरपी प्यानल चाहिँ हाम्रो 75 mm को छ।
75 एमएमको।
हजुर,
त्यही भएर पनि टेम्परेचर कस्तो मेन्टेन भएको जस्तो लाग्यो है मलाई चाहिँ।
मेन्टेन छ। हजुर,
माथि हाम्रो रुफिङमा
रुफिङमा 40 mm को प्यानल छ, जसको तल हामीले सिलिङमा चाहिँ 12 mm को जिप्सन बोर्डको फल सिलिङ युज गरेका छौँ हामीले।
हजुर ए
अनि तपाईँको चाहिँ आउट यो बिचको पार्टिसन प्यानल चाहिँ 50 mm को पार्टिसन प्यानल प्रयोग भएको छ।
50 एमएमको रहेछ। ए यता भिजिट गरौँ न। यो चाहिँ हाम्रो ठुलो एउटा हल किचन निकालिएको भनौँ न है, हल किचन निकालियो।
हजुर हजुर,
अनि यो साइडमा चाहिँ वासिङ मेसिन राख्न मिल्ने यो रुमहरू भयो होइन।
हाम्रो वासिङ मेसिनको स्पेस हामीले छुट्टै निकालिदिएका छौँ।
यो कतिवटा रुम निकाल्नु भएको छ सर?
हजुर, रुम चाहिँ दुईवटा छ, प्लस एउटा 7 बाई 7 को स्टोर रुम छ।
हजुर हजुर,
पछाडिपट्टि पनि ठुलो बरन्डा छ, हामीले हेर्न सक्छौँ।
ए अँ, एकछिनमा हामी भिजिट गर्छौँ, म बुवासँग कुरा गर्छु।
एउटा कमन टोयलेट बाथरुम, एउटा अट्याच टोयलेट बाथरुम।
नमस्ते बुवा, बुवासँग कुरा गर्नु पर्यो। कस्तो राम्रो घर थप्नु भएछ माथिल्लो तलामा, अहिले माथि नै बसिराख्नु भएको छ।
हजुर हजुर, माथि बसिरहेका छौँ।
बुवाको नाम चाहिँ नि?
मेरो चतुर्भुज कोइराला।
ल, चतुर्भुजज्यूलाई चाहिँ एसवाई प्यानलको तला थपेर माथि बस्दै गर्दा एसवाई प्यानलको घरमा बस्दाखेरि चाहिँ तपाईँलाई भिन्नता भनौँ न, तल बसिराख्नु भएको थियो नि त, माथि बस्दाखेरि चाहिँ कस्तो लाग्यो त नि?
राम्रो राम्रो लाग्छ माथि बस्दाखेरि।
जस्तै कि के के कुराहरूले चाहिँ तपाईँलाई राम्रो लाग्न लाग्यो कि एसवाई प्यानलको घर चाहिँ?
होइन, यो त्यति बढी तातो रहन्छ।
हजुर
त्यस कारण चाहिँ त्यो राम्रो लाग्छ। तल छत तात थियो, माथि बनाएपछि अलिक शीतल भएको छ।
तातो तल। ए हो, कति भयो तपाईँ यहाँ बस्न थाल्नु भएको?
भैरहवा बस्न थालेको त चाहिँ
होइन, एसवाई प्यानलको माथि तला थपेपछि एक महिना जति भयो।
ए माथि तल थपेपछि एक महिना भयो।
गर्मी पनि आधी त महसुस गरिसक्नु भयो के अरे होइन?
हजुर हजुर
हिजो 42 डिग्री सेल्सियस भन्दै हुनुहुन्थ्यो यतातिर, आज पनि 35-36 पुगिसक्यो।
हजुर, पुगिसक्यो।
त्यसो भए तपाईँलाई सजिलो भएको छ एसवाई प्यानलको घरमा बस्न?
हजुर, सजिलो सजिलो भएको छ।
बनाउन कतिको सजिलो भयो त नि?
खर्च त बनाउनु त उयो इँटाको र यसको एकै जस्तो लाग्दो रहेछ।
त्यस्तो लाग्यो होला हजुरलाई, कलरहरूमा के केमा फरक हुन्छ नि त होइन? होइन, जे होस् तपाईँलाई त्यसो भए बस्न कम्फोर्टेबल छ है।
हजुर, भयो, राम्रो छ। हजुर, हस् हस् हजुरहरूलाई पनि धन्यवाद छ।
हस्, धन्यवाद। तपाईँको घर एकछिन खिच्छौँ हामी है त। हस्, आमासँग पनि कुरा गर्नु पर्यो उता।
हस् हस्।
आमा नमस्ते। आमाको तरकारी डढ्ला फेरि, सानो ग्यास गराइदिनु। नमस्ते आमा, कस्तो मजाको आनन्दको प्यानलको घर बनेछ तपाईँको।
नमस्कार नानु। हजुर,
आमाको विचारमा चाहिँ प्यानलको घर कस्तो रहेछ त, हुँदो रहेछ त?
पहिला त मलाई मन परेको होइन, बाबुसित पनि भनेकी थिएँ, तर अहिले त एकदम मन परेको छ।
ए हजुर, हो, अहिले मन परेछ बनिसकेपछि।
हजुर हजुर, एकदम राम्रो लाग्छ बस्न सुत्न, हावा अनि फेरि ठन्डा सबै कुरा राम्रो भएछ।
जस हो है, त्यसो भए बनाउँदा ठिक हुने रहेछ आमालाई, आमाको विचारमा है।
हजुर हजुर, माथि तल थप्दा एकदम ठिक। हजुर,
तला थपेर बस्दै गर्दाखेरि के के कारणले आमालाई अब घरको स्याहार सुरक्षा गर्नुहुन्छ नि त?
मलाई त धेरै खुसी भयो नि, धेरै खुसी छु, बाबुसित धेरै खुसी छु।
हो, ए
मेरो छोराको साथी पनि हुनुभयो, फेरि केही भनी पनि नरिसाउने, यस्तो इन्जिनियर पाउन गाह्रो छ। कति रिसाउँछन् नि केही भन्दा, तर उहाँको रिस छैन, बहुत राम्रो हुनुहुन्छ मान्छे।
ओ हो हो, छैन है।
हजुर
हजुर, अब वेलनेस कन्स्ट्रक्सनको तारिफ त हामी सुने सुने नै छौँ होइन।
हजुर
अब आमालाई नै सोद्धाखेरि चाहिँ जस्तो तपाईँले घरको हेरचाह, घरमा बसेर काम सफा सुग्घर त हजुरले पनि गरिरहनु भएको छ नि त, त्यो गर्दै गर्दाखेरि एसवाई प्यानलको घर चाहिँ कतिको सहज रहेछ त, सजिलो रहेछ त?
हजुर हजुर, यो त धेरै राम्रो छ नि बाबु नानु, धेरै राम्रो छ। अब लिप्न परेन, केही परेन, सफा माथि माथि भ्याकुमले धुलो उडाउनु पऱ्यो के अरे, तल तल आफूले सफा गर्न पऱ्यो। हजुर, राम्रो छ घर।
है।
हजुर,
अब पहिला मन नपरेको अहिले ठ्याक्क मन पर्नुको कारण के होला?
पहिला अब कहिले नदेखेको भएर अनि मन परेन, ढलाइ गरौँ भने, अनि त्यसपछि अब बनाउन सुरु गर्नुभयो बुवाले बाबुले, अनि सुरु गरेपछि पछि पछि राम्रो लाग्यो।
हो है, बनिसकेपछि झन् राम्रो होला।
हजुर, बसिसकेपछि अझै राम्रो। हजुर, अरूलाई पनि मैले सोधेकालाई भनेको छु यही, बहुत राम्रो हुँदो रहेछ, ठन्डा हुँदो रहेछ, एकदम राम्रो छ घर भनेर भन्छु।
ए हो है, पत्याउँछन् कि नै हो?
हजुर,
होइन, मान्छे हेर्न पनि आएर त।
हेर्न आए कति ठाउँ त्यहाँ तल पनि अस्ति सोधेको थिएँ मलाई यहीँ मन्दिरदेखि यता, मैले सबै बताइदिएँ।
ए हजुर।
अनि कस्तो होला आमा बनाउन भन्थे, माथि हावा खान मन लागे, ठन्डामा सुत्न मन लागे, बनाउनुहोस्, मैले पङ्खा खोल्दिनँ। यति गर्नु पर्दा पनि बुवाले घरिघरि खोल्नुहुन्छ। हामीले एसी खोलेका पनि छैनौँ, माथि तललाई एकदम राम्रो छ भनेर भनेको।
है, हजुरले भन्नुभयो त्यसो पनि।
हजुर। त्यहाँबाट मैले सोधेँ ज्योतिकालाई, यहाँ बिपी पत्तहरू यताउता सबैलाई, हाम्रो इन्जिनियर बाबु एकदम ऊ हुनुहुन्छ, भन्दा पनि रिसाउनुहुन्न, हाम्रो इन्जिनियर बाबुलाई लाउनु भन्छु फेरि अब।
है ल, अब आमालाई घर मन परिसकेपछि त हाम्रो इन्जिनियर बाबुहरूलाई त हामीले मन पराउनु परिहाल्यो है।
पऱ्यो। हजुर, होइन यस्तो मान्छे पाइन्न कि भने पनि रिसाउनुहुन्न।
ओहो, उहाँहरूले धेरै राम्रै बनाइदिनु। ए हो हो
मैले यही भन्छु कि यो घर बनाएर सिद्ध्याएर अब सबै गरेर हजुर आउनु बन्द गर्नुहुन्न। हामीले बोलाउँदा केही भयो ओरो भने हामी जान्दैनौँ, हजुर आउनुपर्छ, त्यही मैले भनिरहेको छु। अब फेरि छोराको साथी पनि पर्नुभयो होइन, त्यसो गर्दाखेरि मलाई इन्जिनियर बाबु बहुत मनपर्छ।
ओहो ए प्यानलको घर जत्तिकै
हजुर, यो घर बनाएको झन् माया लाग्छ।
घरमा धेरै आफ्नो भावनाहरू जोडिएको हुन्छ नि त होइन, त्यो कारणले गर्दा पनि।
हजुर हजुर,
जस्तो बुवा अनि आमालाई त मनै नपरी हजुरले त अनि घर बनाउन सुरु गरिदिनु भएछ त प्यानलको।
हजुर, मैले बनाएपछि मनपर्छ भनेर चाहिँ मैले गरिदिएको।
ओ अहिले त मन पराउनु भएछ जे होस्।
हजुर हजुर हजुर।
ल खुसी लाग्यो त।
अहिले त एकदम खुसी छु छोरी।
मलाई पनि खुसी, हामीलाई पनि एकदमै खुसी लाग्यो होइन कि तपाईँहरूले घर बनाइसकेपछि सुरुमा कस्तो होला भन्ने थियो, बनिसकेपछि बसिसकेपछि राम्रो भयो भनेपछि त ए यही चाहिएको थियो नि त हामीलाई पनि होइन।
हजुर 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 हजुर
त्यस
कस्तो होला भन्ने चाहिँ हुन्थ्यो तर अहिले
जे होस् राम्रो भयो होइन
राम्रो लाग्यो। हजुर
हजुर, एकदमै राम्रो छ, राम्रो छ।
आमा। हस् आमा, एकदम खुसी लाग्यो तपाईँहरूले एसवाई प्यानललाई रोज्नुभयो, दुवैजनालाई धन्यवाद।
हजुर।
हस् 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 हस्।
हजुर, धन्यवाद।
म सरसँग कुरा गरौँ है। रामकृष्ण सर, अब यस्तो मजाको घर बनेछ, तारिफ छ, धेरै राम्रो।
हजुर म्याडम।
यो चक्क हाम्रो मोडुलर किचन भयो होइन, एउटा किचन हामीले निकाल्न सक्यौँ। तपाईँहरूले चाहिँ हललाई चाहिँ एकदम स्पेसियस बनाइदिनु भएको छ है।
हजुर, किन भन्दाखेरि अहिले तपाईँको चाहिँ उहाँको परिवार पनि सानो हुनुहुन्छ, छोराहरू बाहिर हुनुहुन्छ होइन।
हजुर, ओहो हो,
उहाँहरू आउँदाखेरि छोराहरूको लागि दुईवटा रुम निकालिसकेपछि उहाँ छोराको साथी हुनुहुन्छ मेरो आफ्नै, उहाँको चाहना पनि किचन र हलको स्पेस चाहिँ अलिकति ठुलै राखौँ भन्ने थियो, त्यही अनुसार हामीले डिजाइन गर्दै हो।
ए ओहो, सजिलो पनि भयो। यो साइडमा टक्क एउटा मोडुलर किचन निकाल्न मिल्यो। हामी धेरैले सोध्छौँ नि त किचनको विषयमा पनि होइन, जस्तो वायरिङको कुराहरू पनि यही बाहिरबाटै गर्नुपर्छ है।
हजुर
वायरिङको कुराहरू चाहिँ यो चाहिँ हेर्नुपर्छ।
हजुर, वायरिङ चाहिँ लिस्टी वायरिङै हुन्छ।
तपाईँहरूले धेरैजनाले यो पनि प्रश्न गरिराख्नु भएको छ कतिको सेफ्टी हुन्छ भनेर। हामी देख्न सक्छौँ मजाको सेफ्टी नै हुन्छ नि होइन। एज अ इन्जिनियर तपाईँ
सेफ्टीकै लागि भनेर हामी अब लिस्टी वायरिङ राख्नु भनेको तपाईँको हाम्रो घरलाई चाहिँ सेफ्टीमा राख्नका लागि, फायरबाट बचाउनका लागि, जस्तै भोलि बिहान सर्ट सर्किटहरू हुँदाखेरि पनि बाहिरबाट राखियो भने त घर सेफ भयो नि त।
हो हो हो, त्यो हिसाबले चाहिँ हामी गर्न सक्छौँ। यो चाहिँ उहाँहरूको एउटा रुम भयो होइन, कति बाई कतिको रुम छ?
एउटा रुम भयो, रुममा चाहिँ अट्याच छ तपाईँको 11 बाई 13 को रुम हो।
यो चाहिँ 11 बाई 13को।
यसमा चाहिँ एउटा अट्याच टोयलेट बाथरुम पनि छ।
ए ओके, बनाए त यो धेरै भएको छैन है,
यो लगभग तपाईँको 2 महिना जति भयो हामीले सकाएको।
2 महिना भयो है।
हजुर,
कति कति समय लगाउनु भयो त? तलको त्यो सबै रेनोभेट पनि गर्नु पऱ्यो होला यसमा त।
रेनोभेटको बाहेक चाहिँ हामीले प्यानलको कम्प्लिट गराउनलाई चाहिँ 2.5 महिना लाग्यो।
ए ओके, ए 1 महिना 1.5 महिना, 1.5 महिना लाग्यो, दुई अढाई महिना।
2.5 महिना, दुई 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 हजुर,
ए 2.5 महिना भएर पनि अलिक बुझ्न गाह्रो, पूर्वेलीलाई पश्चिमेली भाषा बुझ्न गाह्रो।
साढे दुई महिना।
एउटा यो वासरुम निकालिएको रहेछ त, अट्याच बाथरुम है। यति मजाले हामीले निकाल्न सक्छौँ। यो त अब हामीले प्यानलको भिडियोजहरू बनाउँदा तपाईँलाई हामीले देखाइ नै रहन्छौँ, हेर्नुहोस् है। र यसको मन परेको पक्ष भनेको चाहिँ यो घरको चाहिँ जस तलको फाउन्डेसन्सलाई मध्यनजर गर्दै राम्रै बनाइएको भनौँ न माथि है। के भन्नुहुन्छ आरके सर है?
हजुर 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 हजुर, तलको फाउन्डेसनलाई ध्यानमा राखेर जस्तै हाम्रो आवश्यकता अनुसार चाहिँ यो स्पेस हामीलाई कम परेको हुनाले हामीले पछाडिपट्टि चाहिँ एक्सटेन्ड गरेर जस्तै स्टोरलाई चाहिँ स्टोरको लागि स्पेस अलिक कम भइरहेको हुनाले चाहिँ हामीले के गर्यौँ भन्दा तलबाट चाहिँ यता पछाडिको पोर्सन निकालेर हामीले पछाडि स्टोर पनि निकालियो।
हजुर हजुर, हजुर, यो अर्को रुम भयो।
7 बाई 7 को यहाँ स्टोर छ, स्टोर रुम छ एउटा।
ए स्टोर पनि ठुलै रहेछ नि होइन र?
हजुर, स्टोर पनि निकालियो, प्लस तपाईँको यतापट्टि कपडा सुकाउनलाई पनि हामीले बनाइदियौँ।
स्टोर पनि टक्क
पछाडि बरन्डाको स्पेस पनि छ, अगाडि पनि बरन्डा भयो, पछाडि पनि बरन्डा भयो।
पछाडि पनि बरन्डा भयो। ओहो हो, हावा खानालाई भन्दै हुनुहुन्थ्यो आमाले अघि। ओहो सही।
हावा खाना कपडा सुकाउने स्पेस बनाइदिने है बाबु भनेको भनाइ गर्नुभएको थियो त्यो।
ओहो हो, यो यतातिर स्टोर कपडा सुकाउनलाई धेरैले क्वेसन गरिराख्नुहुन्छ नि त होइन, यसरी निकाल्न मिल्यो नि त होइन, मिलेको
हजुर, त्यो भएर चाहिँ त्यही अनुसार चाहिँ उहाँको डिमान्ड अनुसारै प्लानिङ गरेर गरेको छ।
भैरहवामा जुस हावा चाहिँ अलिअलि शीतल चल्दैछ अहिले, अलि बिहानै भएर पनि होला। यतातिर
हावा चल्छ तर भैरहवामा चिसो हावा चल्दैन कि, समस्या त्यो छ, तातो चल्छ हावा।
तातो हावा चल्छ। अब त्यो तातो हावाको सल्युसन भनेको चाहिँ एसवाई प्यानलकै घर हुनसक्छ है सर।
SY panel.
अलि थिकनेस बढी प्रयोग गरेर होइन, अलि ठुलो थिकनेस प्रयोग गरेर बनाइयो।
भैरवा बुटवलको चाहिँ वेदरलाई ध्यानमा राख्दाखेरि आउटर प्यानल चाहिँ 75 mm को बेटर हुन्छ, 75 mm त्योभन्दा प्लस।
ओहो
जस्तै गुल्मीतिर अर्घाखाँचीतिर क्षेत्रमा हामीले आउटरमा 50 mm राखे पनि फरक पर्दैन, तर भैरवा बुटवलको कन्डिसनमा चाहिँ अलिकति आउटरमा 75 भन्दा तल चाहिँ हामीले प्रायः राख्ने गरेका छैनौँ।
ओहो, किनभने टेम्परेचर मेन्टेनेन्सको जुन कुराहरू हामीले गर्छौँ, एउटा फिचरको कुरा सुनाउँछौँ, त्यसमा पनि त्यो त मध्यनजर त गर्नु परिहाल्यो नि होइन।
गर्नु पऱ्यो।
र मजाले यस्तो दामी घर बनाउन सक्छौँ भन्ने कुरा चाहिँ, अथवा तला थप्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईँले देख्नुभयो। यो चाहिँ भैरहवामा के टोल भन्नुभयो सर?
यो ब्याङ्क लोनी भन्छ।
ब्याङ्क कोलोनीमा बनेको घर बनाऊ है।
हजुर
चट्ट यतातिर यसरी जाली ढोकाहरू राखेर मजाले निकाल्न मिल्यो। सो यो चाहिँ अब 2.5 महिनामा बनेको घर, वेलनेस कन्स्ट्रक्सनले बनाउनु भएको। अब तपाईँहरूलाई बजेटमा गएर तपाईँहरू अड्किनुहुन्छ भने यसमा चाहिँ धेरै काम भएको छ जस्तो लाग्छ यो घरमा होइन।
हजुर
तल त्यो रुम फुटाउने काम त कस्तो डिफिकल्ट भन्दै हुनुहुन्थ्यो, कस्तो गाह्रो भएको थियो भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
धेरै काम भएको कारणले गर्दाखेरि पनि यसको बजेटको कुरामा अड्किनुहुन्छ तपाईँहरू। सबै इन्क्लुडेड उहाँले भन्नुहुन्छ, के के इन्क्लुड छ एकचोटि बताइदिनु। यहाँ के के चाहिँ गर्नुभयो त्यो बताएर मात्र बजेट भनिदिनु, फेरि यहाँ उल्टो बुझ्नुहुन्छ।
हामीले चाहिँ सुरुमा हाम्रो तपाईँको के गरिएको छ भन्दा आरबिसी स्ल्याब थियो हाम्रो यो माथिको, हामीले त्यसलाई चाहिँ तोडेर त्यहाँबाट चाहिँ हामीले भर्याङ निकाल्यौँ। अहिले यतापट्टि हामीलाई हेर्न सक्छौँ यो 14 बाई 13 को स्पेस छ। यो 14 बाई 13 को स्पेस चाहिँ हामीले एक्सटेन्ड गरेका हौँ। तलबाट हामीले चाहिँ आइबिमको बिम र कलम चाहिँ आइबिमकै राखेर 2 बाई 2 को फ्रेमिङ गरेर यसमा हामीले 18 mm को सिमेन्ट बेड प्रयोग गरेर त्यसको माथि टाइल लगाएका छौँ। टाइल लगाएर यो पोर्सन चाहिँ हामीले एक्सटेन्ड गरेका छौँ र यो एक्सटेन्ड गरेको पोर्सन चाहिँ हाम्रो 1230 स्क्वायर फिट छ टोटल एरिया। यसमा चाहिँ यो यत्तिको घर बनाउँदाखेरि दुईवटा रुम, ठुल्ठुला रुम छन् दुईवटा, एउटा ओपन हल किचन छ, एउटा कमन टोयलेट बाथरुम, एउटा attach toilet bathroom. Common toilet bathroom पनि ठुलो छ, 7 बाई 7 को स्टोर छ, दुईतिर बरन्डा भयो, सबैमा स्टिल रेलिङ लागेको छ। त्यो गर्दाखेरि चाहिँ 3180 को चाहिँ हामीले गरेको काम हो।
यो घर हो।
त्यसमा चाहिँ प्लम्बिङको सामान चाहिँ उहाँहरूले युज गर्नुभएको छ।
ए हो हो हो,
प्लम्बर चाहिँ हामीले हाम्रै युज हुनुभयो, प्लम्बिङको सामान चाहिँ उहाँहरूले दिनुभयो।
सामान चाहिँ उहाँहरूको भयो। सो प्लम्बर चार्जेसदेखि लिएर सबै त्यो चाहिँ वेलनेस कन्स्ट्रक्सनले बेहोर्ने भयो होइन।
हजुर हजुर।
हस्, अब यस्तै संरचना बनाउनको लागि चाहिँ हामी हजुर
अनि अर्को ढोका पनि कतिले भन्नुहुन्छ यसको प्यानलको घरमा काठको ढोका राख्न मिल्छ कि मिल्दैन भन्नुहुन्छ। हामीले डबल डोर युज गरेका छौँ अगाडि, त्यो पनि हेरौँ न एकचोटि।
अगाडि छ। हो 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 हो
मजाले प्यानलको घरमा पनि पहिला काठको तपाईँको चाहिँ डबल पल्ला पनि यसरी राख्न सकिन्छ होइन। प्यानलकै डोर राख्छु भने पनि भयो,
हजुर, नभए काठको पनि राख्न मिल्यो।
अथवा मैले काठको डबल पल्ला ठुलो ढोका राख्छु भने पनि राख्न मिल्छ मजाले।
यसरी चाहिँ मजाले राख्न मिल्छ, अथवा जाली ढोका राखेर यसलाई अझ सुरक्षित पनि बनाउन सकिन्छ यता।
हजुर
र यो चाहिँ एसवाई प्यानलबाट बन्दै गरेको घरहरूमा कस्ता कस्ता ढोकाहरू राख्न सकिन्छन् भन्ने कुराहरू पनि आउँछ। कतिलाई अब ढोकामा पनि चोइसेस हुन्छन्, जस्तै बुवाको चोइसेस होइन, उहाँको चोइस अनुसारको बन्यो
हजुर हजुर। ढोका युपिभिसीको राखौँ भने युपिभिसीको राख्न मिल्छ, एल्युमिनियमको राख्छु भने एल्युमिनियमको राख्न मिल्छ, काठको मिल्छ।
राख्न मिल्छ,
एसवाई प्यानलकै पार्टिसन तपाईँको प्यानलको डोर राख्छु, स्टिल डोर राख्छु भने जे पनि मिल्यो।
मिल्यो।
हजुर
हजुर, र यस्तै संरचना बनाउनको लागि चाहिँ वेलनेस कन्स्ट्रक्सनलाई तपाईँले सम्झिन सक्नुहुन्छ। आरके सरको नम्बरमा अथवा वेलनेस कन्स्ट्रक्सन नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ।
हजुर। सम्पूर्ण श्रोताबिनहरूमा नमस्कार। मेरो शुभ नाम रामकृष्ण बराल। हामी वेलनेस कन्स्ट्रक्सन एन्ड मल्टिपर्पज कम्पनीका तर्फबाट हाम्रो अफिस चाहिँ बुटवल कालिकानगरको राइरन चोकमा रहेको छ। हाम्रो सम्पर्क नम्बर 9857088019, 9762731221। हस्, thank you.
हस्, धन्यवाद सर।